नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। जब जब देशमा सङ्कट पर्छ, राहत र सहयोग गर्नेहरूको ताती लाग्छ। बाढी पहिरोले मचाएको वितण्डाभित्र लुकेको मानव सृजित सङ्कटको पाटो खोतल्नु जरुरी छ। बाढी पहिरो भूकम्पको झड्का होइन, यो विपद आउने आकलन भइसकेको थियो। विपद आयो, सयौंले ज्यान गुमाए, अरबौंको क्षति भयो। बाढी पहिरो यो पहिलो पटक आएको होइन, हरेक वर्ष आउँछ बाढी पहिरो। बाढी पहिरोले सिंहदरबार बगाउँदैन, यसले बगाउने भनेको निमुखा जनताको घरबार हो। तिनै जनताको टाउको देखाएर जनप्रतिनिधि बनेका नेताहरू यति ठुलो आपत आइपर्ला भन्ने सोचेकै थिएन भनेर लाज पचाउँछन्। लाज शरम पचेका नेताहरूको यस्तो गैर जिम्मेवार बोली वचन कति सहने, कहिलेसम्म सहने? आजको खबर भित्रको खबरमा हामी कति कति क्षति, कति भयो राहत सङ्कलन र कहाँ कहाँ भयो वितरण भन्ने विषयमा केन्द्रित हुनेछौँ। यसपटकको बाढी पहिरोले जति क्षति गर्यो, त्यो क्षति हुनुको प्रमुख कारण मानव सृजित विनाश हो। यो विनाशको कारक तत्त्व भनेका राजनीतिक दलहरू हुन्। खोला नालामा गैरकानुनी ढङ्गले भएको प्राकृतिक दोहन, पहुँच देखाएर गरिएका वन जङ्गलको विनाश र राजनीतिक दलको आडमा बाहुबलीले चलाएका क्रसरले राज्यलाई शोकाकुल बनायो। अनाहकमा जनताले ज्यान गुमाए, राज्यलाई दुखेन। जनताको घरखेत बाढीले बगायो, सरकार चिर निन्द्रामा सुत्यो। बाटोघाटो पहिरोले अवरुद्ध बनायो, जिम्मेवार निकाय बेखबर भयो। यो कसको कस्तो राज्य व्यवस्था हो?
क्षतिको प्रारम्भिक अनुमान मात्रै गर्दा पनि यसपटकको क्षति खरबमा पुग्न सक्ने देखिन्छ। यसपटकको बाढी पहिरोले 31 वर्ष अगाडिको अवस्थालाई सम्झाइदिएको छ। 2050 सालमा पनि अनुमानभन्दा बढी वर्षा भएको थियो। गृह मन्त्रालयको अभिलेख अनुसार त्यतिबेलाको बाढी पहिरोले मध्य र पूर्वी नेपालका मुख्य 7 जिल्ला प्रभावित भएको थियो। मकवानपुर, सर्लाही, सिन्धुली, रौतहट, काभ्रे, धादिङ र चितवनमा गरी 1649 हताहत भएका थिए। यी जिल्लाहरूमा 32,765 घरधुरी पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। 633 सार्वजनिक भवन ध्वस्त भएका थिए। त्यसैगरी 366 किलोमिटर सडक, 279 पुल र 25,388 हेक्टर खेतीयोग्य जमिनमा क्षति पुगेको थियो। 31 वर्ष अघिको यो विवरण र अहिलेको अनुमानित क्षतिको विवरण हेर्दा अवस्था कहाली लाग्दो देखिन्छ। त्यति बेला मौसम पूर्वानुमान विश्वसनीय थिएन र अहिले 4 महिना अगाडि नै सरकारले यो बर्खामा बाढी पहिरोले 4 लाख घर परिवारका 18 लाख व्यक्ति प्रभावित हुन सक्ने प्रक्षेपण गरेको थियो। जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 33औं बैठकले स्वीकृत गरेको 4 महिना अगाडिको मनसुन पूर्व तयारी कार्ययोजनामा प्रभावको प्रक्षेपण गरिएको थियो। प्रभावित जनसङ्ख्यामध्ये 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई उद्धार गरी राहत उपलब्ध गराउनु पर्ने उल्लेख गरिएको थियो। यसरी समयमै सरकार मातहतकै निकायले सचेत गराउँदा समेत सरकारले व्यवस्था गर्नु लज्जाको पराकाष्ठा हो। विपद जोखिम व्यवस्थापन प्राधिकरणको विवरण अनुसार प्रारम्भिक 17 अर्बको क्षति अनुमान गरिएको छ भने खर्ब पुग्न सक्ने आकलन गरिएको छ। 4,665 घरधुरी पूर्ण रूपमा क्षति भएको छ। 5,310 घरधुरीमा आंशिक क्षति पुगेको छ। त्यसैगरी 16,283 परिवार प्रभावित भएका छन्। प्राधिकरणको प्रारम्भिक अनुमानभित्र 96 विद्यालय, 66 स्वास्थ्य संस्था, 11 जलविद्युत आयोजना, 6 सिँचाइ आयोजना, 27 राजमार्ग र सडक, 44 मोटर चल्ने पुल र 11 झोलुङ्गे पुलमा क्षति पुगेको छ।
त्यसैगरी कृषिमा मात्रै 6 अर्बको क्षति पुगेको अनुमान छ। यसपटक सबैभन्दा बढी प्रभावित 12 जिल्ला र 41 स्थानीय तहलाई सरकारले सङ्कटग्रस्त घोषणा गरिसकेको छ। प्रदेश र स्थानीय तहबाट क्षतिको तथ्याङ्क आइसकेको छैन। समग्रमा क्षतिको विवरण आइसक्दा क्षति खर्बमा पुग्न सक्ने अनुमान गर्न सकिन्छ। प्राकृतिक प्रकोप रोकेर रोक्न सकिने उपाय त हुँदै होइन, तथापि बेलैमा सरकारले क्षति कम गर्न पूर्व तयारी गरेको भए यति विघ्न कहाली लाग्दो अवस्था नहुन सक्थ्यो। यो मामलामा सरकार पूर्ण रूपमा चुकेकै हो, सरकारले लापरवाही गरेकै हो।
चाडबाडको बेला शोकमा बस्नुपर्दा योभन्दा पीडादायक क्षण के होला? कसैको लापरवाहीले सयौंको ज्यान जानु भनेको जघन्य अपराध हो। यो अपराधको जड भनेकै राज्य हो। वन जंगल नासेर भिर पाखा मासेर निम्तेको यो विपदको जिम्मेवारी राज्यले लिनुपर्छ। राज्यको अदूरदर्शिताकै कारण प्राकृतिक स्रोत साधनको अनधिकृत दोहन गराइयो। दलीय राजनीतिको दुर्गन्धित चपेटामा परेर आज विपदको त्रास खेपिरहनु परेको छ। यो सबै सङ्कट निम्त्याउने त्रुटिको समाधान के हो? बेलैमा खोजी गर्नु जरुरी छ। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। विडम्बना नै हो, बाढी पीडितहरू घाँस, बाँस र कपासको लागि हार गुहार गरिरहेका छन्। उता दलका नेताहरू प्रधानमन्त्री समक्ष ज्ञापन पत्र दिँदै हिँडेका छन्। जनताप्रति थोरै पनि उत्तरदायित्व हुन्थ्यो भने ती नेताहरूको झुन्ड सिंहदरबार होइन, बिचल्लीमा परेका दिनदुखीको करेसामा पुग्नु पर्थ्यो। दाताहरूको सहयोगी हात बढिरहेको छ, राहत कोषमा रकम थुप्रिरहेको छ। उता भोक भोकै जनताको चित्कार सुनिन थालेको छ। दाताको सहयोग राहत कोषमा थुपार्न होइन, पीडितको छाक टार्न दिइन्छ। किन पुग्दैन राहत पीडितसम्म? अहिलेको चासो यसैमा केन्द्रित हुनुपर्छ।
सरकारी ढुकुटी भरिने क्रम जारी छ। ढुकुटीमा जम्मा हुने रकम सरकारी बडा हाकिमहरूको मोज मस्तीका लागि जम्मा गरिएको होइन। प्राकृतिक प्रकोपमा परेर घरबार विहीन भएकाहरूको राहत स्वरूप घाँस, बाँस र कपासको व्यवस्था गर्न राज्यको ढुकुटीमा दाताहरूले रकम जम्मा गरेका हुन्। अहिलेको ताजा अद्यावधिकलाई मान्ने हो भने सरकारी राहत उद्धार कोषको ढुकुटीमा 3 अर्ब 15 करोडभन्दा माथिको मौजात छ। प्रशस्तै मौजात ढुकुटीमा देखिए पनि वास्तविक पीडितसम्म पुगेको रकमको आँकडा न्यून देखिन्छ। सरकारकै आँकडा अनुसार हेर्दा पनि जम्मा 3 करोड 15 लाख वितरण भएको तथ्याङ्क छ। पछिल्लो बाढी पहिरोले निम्त्याएको विपत्तिको विवरण अझै आउन सकेको छैन। काठमाडौँ उपत्यका लगायत काभ्रे, मकवानपुर, धादिङ, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोकमा बढी क्षति पुगेको देखिन्छ। हुन त सरकारले 12 जिल्लाका 41 स्थानीय तहलाई विपद सङ्कटग्रस्त स्थान भनेर घोषणा गरिसक्यो, तर ती सङ्कटग्रस्त क्षेत्रमा भएको एकिन विवरण भने आइसकेको छैन। सङ्कटग्रस्त क्षेत्रका बस्ती पहिरोमा पुरिएका छन्। नदी छेउछाउका बस्ती बगरमा परिणत भएका छन्। कति घरधुरीमा क्षति पुग्यो भन्ने एकिन विवरण सार्वजनिक नभए पनि गाउँ गाउँबाट विस्थापित हुनेको सङ्ख्या 1 लाखभन्दा बढी छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायत जति पनि सरकारी राहत कोष सक्रिय छन् त्यसको व्यवस्थापन गर्ने भनेको प्राधिकरणले हो। अहिले त्यो प्राधिकरणको नेतृत्व त्यस संस्थाका कार्यकारी अधिकृत अनिल पोखरेलको हातमा छ। प्राधिकरणको तथ्याङ्क अनुसार प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा अहिलेसम्म 1 अर्ब 52 करोड 83 लाख 35,607 रुपियाँ जम्मा भएको देखिन्छ। त्यसैगरी प्राधिकरण अन्तर्गतको विपद व्यवस्थापन कोषमा 1 अर्ब 62 करोड र प्रधानमन्त्री उद्धार कोषमा 15 करोड 28 लाख मौजात रहेको तथ्याङ्कले देखाएको छ। त्यसैगरी बागमती सरकार मातहतको विपद व्यवस्थापन कोषमा 4 करोड 44 लाख गरी जम्मा जम्मै 3 अर्ब 33 करोड रकम पीडितको नाउँमा कोषमा जम्मा भएको देखिन्छ। अहिलेसम्म प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा कसले कति रकम दिए त? आइएमई ग्रुप 5 करोड रुपियाँ, नेपाल बैंक 2 करोड, निर्माण व्यवसाय विकास परिषद 1 करोड, नेकपा एमाले 50 लाख, नेपाली कङ्ग्रेस 50 लाख, नेपाल इन्सुरेन्स 50 लाख, एनएमबी बैंक 51 लाख, मेटलाइफ इन्सुरेन्स 25 लाख, राष्ट्रिय वाणिज्य बैंक 2 करोड, मिनबहादुर गुरुङ भाटभटिनी 1 करोड 11 लाख, युनिलिभर नेपाल 20 लाख, सिटिजन बैंक 25 लाख, एसआइबी बैंक 20 लाख, राष्ट्रिय प्रकृति स्रोत 1,98,000, दिनेश पौडेल 50,000, स्ट्यान्डर्ड चार्टर्ड 20 लाख, प्राइम बैंक 31 लाख, साइमेक्स BYD charity foundation 51 lakh 5 रुपियाँ। मुलुकले विगतमा ठुल्ठुला विपदको सामना गर्नु परेको दृष्टान्त हाम्रो मानसपटलमा ताजै छ। यसपटक विपदको कमजोर व्यवस्थापनकै कारण ठूलो क्षति बेहोर्नु पर्यो। उद्धारमा खटिने सुरक्षाकर्मीसँग आवश्यक बन्दोबस्तीका सामान नहुनु, दक्ष जनशक्तिको अभाव हुनुको साथै प्रधानमन्त्री, अर्थमन्त्री, प्रहरी महानिरीक्षक, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी अधिकृत देश बाहिर हुनु अनि मुख्य सचिव सम्मान थाप्न राजधानी बाहिर हुनुले विपदको व्यवस्थापन फितलो हुन पुगेको हो। सँगसँगै सरकारवाला निकायबीच आवश्यक समन्वय नहुनु अर्को दुःखद पक्ष हो।
एकातिर राहत प्रधानमन्त्री कोषको ढुकुटीमा जम्मा हुने, उता पीडितले भोकभोकै रात काट्नुपर्ने कस्तो विडम्बना। दुखद पक्ष के हो भने सङ्कट परेको बेला बाँडिने राहतमा समेत दलहरूले राजनीति गर्न छाडेनन्। दुई पोका चाउचाउ दिँदै राहत बाँडेको तस्बिर सञ्जालमा भाइरल बनाउँदै हिँड्छन् तिनै नेताका झोले कार्यकर्ता। करुणा हराएका विवेक शून्य जमातको दलदलमा परेको नेपाली समाज विचित्रको हरकतमा रमाइरहेको छ। देशले रगत मागे मलाई बलि चढाऊ भन्ने पुर्खाका सन्तान हामी किन यति विघ्न संस्कारहीन बन्दै गइरहेका छौँ? प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री कोषमा जम्मा भएको रकम कहाँ कहाँ कसरी वितरण गरियो भन्ने कुराको लेखाजोखा न हिजो गरियो न त आज गरिन्छ। जब जब देशमा विपद आइपर्छ एक थरीलाई दसैँ आए जत्तिकै हुन्छ। हर हिसाब खोज्ने निकाय नै गोलमालमा व्यस्त हुन्छ। गाउँ गाउँ पुगेर राहत वितरण गर्ने केही समाजसेवी संस्था बाहेक मौसमी समाजसेवीहरू बढी सलबलाउने गर्दछन् विपदको घडीमा। त्यसैले पनि नागरिक स्वयं सजग भएर राहतको पोको भित्रको मूल्य खोज्नुपर्छ। सद्यलाई पीडित बनाएर विगतमा पनि जनता ठग्नेहरू सलबलाएकै हुन्। राहतको चामल त्रिपालदेखि जस्ता पातासम्म पचाउन सक्ने ढोङ्गीहरूले नगद बाँकी राख्लान् भनेर कसरी विश्वास गर्ने?
बाढी पहिरोले पीडितहरू यतिबेला कन्त बिजोक अवस्थामा छन्। तर सरकारी निकाय भने हस्याङ फस्याङ गर्दै राहतको तयारी गरिरहेको नाटक मञ्चन गर्दैछन् भन्दा फरक नपर्ला। मौसमविदले ठूलो विपदको कल्पना गर्दै सरकारलाई झकझक्याइरहँदा कानमा तेल हालेर बस्यो सरकार। विपदलाई रोक्न नसके पनि यसबाट हुने क्षति न्यूनीकरण गर्न सक्ने प्रशस्त सम्भावना हुँदाहुँदै सरकार चिर निन्द्रामा बस्दा 250 जना बढीले ज्यान गुमाए। 178 जना भन्दा बढी र 18 जना अझै बेपत्ता छन्। विपदपछि राहत बोकेर गाउँ गाउँ, बस्ती बस्ती व्यक्ति तथा सङ्घ संस्थाहरू पुगिरहेको सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ। तर पीडितले अझै पनि राहत पाउन नसकेको गुनासो पोखिरहेका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूले पनि राहत पाउन नसकेको गुनासो गरिरहेका छन्। आरीघोप्टे वर्षाको ताण्डवले 12 जिल्लाका 41 स्थानीय तहहरूमा करिब 1 लाख भन्दा बढी नागरिक विस्थापित भए। चाडबाडमा नागरिकको जनजीवन अस्तव्यस्त छ। बाढी र पहिरोले पुर्याएको क्षतिले पीडितहरू घर न घाटको बनेका छन्। न बस्न घर छ, न खाने घाँस, न त ओत लाग्ने वासस्थान नै पाएका छन्। घाँस, बाँस र कपासको अभावमा बाढी पहिरोले थलिएका बुढाबुढी, बालबालिका र गर्भवतीको अवस्था कस्तो होला सम्झिँदा पनि आङ सिरिङ्ग हुन्छ। चाडबाडसँगै चिसो पनि सुरु हुनै लाग्दा यसले बालबालिका तथा वृद्ध वृद्धलाई कस्तो असर पर्ला कसैले सोचेका छन्? खाद्यान्न, बिजुली, सडक, खानेपानी, इन्टरनेट बिनाको जीवन अहिलेको समयमा पक्कै पनि सहज छैन। एक स्थानबाट अर्को स्थानमा पुग्न बाटो छैन। तिर्खा लाग्यो, शुद्ध पिउने पानी छैन। घरमा एक गेडो चामल छैन। भएको मकै पिँधेर खाउँ, घट्ट छैन। फोन गरेर सहयोगीलाई गुहारौँ, मोबाइलमा चार्ज छैन। दौडेर कतै पुगौँ, निस्कने बाटो छैन। खै ककसलाई दसैँ आयो थाहा छैन भन्दै रुनुको विकल्प देखिन्न। बाढी पहिरोबाट प्रभावित बनेकाहरूलाई यतिका दिन भइसक्दा पनि सरकारले काठमाडौँ लगायत वरिपरिको जिल्लामा अत्यावश्यक राहत दिलाउन सकेको छैन। बाहिरी जिल्लाको अवस्था त झन कल्पनै गर्न सकिन्न। कतिपय स्थानमा ड्रोनबाट राहत पुर्याउने प्रयास गरिए पनि समस्या भइरहेको छ। खुला आकाशमुनि बसेर राहतको हात फैलाउन बाध्य छन् पीडितहरू। यता राजनीतिक दलका दलेहरू भने ठुल्ठुला भाषण छाँट्दै हामीले प्रभावित क्षेत्रको लाभग्राहीको विवरण पठाउन निर्देशन दिएका छौँ, छिट्टै क्षतिको मूल्याङ्कन गरी राहत वितरण गर्छु भन्दै ओठे सेवा दिइरहेका छन्। कठै मेरो देश कुनै विपद आइपर्नु अगाडि पूर्व तयारी गर्नु त कता हो कता, विपदले घर खेत बगाएर उठीबास लगाउँदा पनि अझै पनि सरकार अलमलमै छ। हालसम्म 143 जना मृतकका परिवारलाई राहत तथा सामग्री वितरण गरिएको छ। धेरै स्थानमा आबद्ध सडकहरू सञ्चालनमा आएका छन्। बीपी राजमार्ग लगायतका केही सडक वैकल्पिक व्यवस्था गरी अस्थायी रूपमा सञ्चालन गर्ने प्रयास भइरहेको छ। नेपाल सरकारले अहिलेसम्म पनि कहाँ कति राहत वितरण गर्यो भन्ने एकिन तथ्याङ्क भने दिन सकेको छैन। राष्ट्रिय जोखिम तथा न्यूनीकरण प्राधिकरणले स्थानीय तहको नेतृत्वमा राहत वितरण कार्य भइरहेको बताएको छ। सरकारी निकायको राहत कोषमा अरबौं रकम जम्मा भए पनि अहिले पीडितहरूको हातमा राहत पुग्न सकेको अवस्था छैन। तर राज्यका निकाय भने स्थानीय निकायले आफ्नो स्रोत साधनको प्रयोग गरेर राहत वितरण गरिरहेको भन्ने तर्क गर्नु कतिको जायज होला? विपदको समयमा राज्यका निकायले पीडितहरूलाई 15,000देखि 20,000 रुपियाँसम्म पीडित हेर्दै हस्तान्तरण गरिरहेको बताइरहेका छन्।
अहिले यो मुख्य हाइवे नै बन्द भएपछि गाउँपालिका जाने सबै शाखा बाटोहरू सडकहरू बन्द छन्। त्यो कारणले हामीले अहिले स्थल मार्गबाट यो राहतहरू लाने सम्भावना छैन र हामीले उद्धार गर्नुपर्ने व्यक्तिहरू चाहिँ हामीले अहिले गाउँपालिकामा केही दीर्घ रोगीहरू कहिलेकाहीँ बाहेक त्यस्तो छैन। त्यही पनि त्यो रोगीहरूलाई पनि हामीले गाउँमा अहिले हेल्थ क्याम्पहरू सञ्चालन गरिरहेछौँ अनि स्वास्थ्य संस्थाहरू हामीले बिदाको दिन पनि सुचारू गरिरहेका छौँ।
राहतलाई हामीले प्रकोप हेरेर वडा विपद व्यवस्थापन समितिको संयोजक त्यहाँको वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गर्ने गरेका छ। कुनै सङ्घ संस्थाहरूबाट सिधै फलानु ठाउँमा जान्छु भनेर आउनुहुन्छ भने पनि त्यहाँ हामीले वडा विपद व्यवस्थापनलाई हामीले समन्वय गराइदिएको छ।
बाढी पहिरोमा परी मृत्यु भएकाहरूको हकमा भने प्रति व्यक्ति 2 लाखका दरले वितरण गरिरहेको र त्यही रकम पनि कतिपयले प्राप्त गरी नसकेको बताइरहेका छन्। गाउँपालिका तथा स्थानीय निकायहरूमा राहत पनि पुगी नसकेको अवस्था छ। बाटो तथा सडकको अवस्था नाजुक भएकाले सरकारले दिने राहत सामग्री पनि पीडितसम्म पुर्याउन कठिन भएको सरकारी कर्मचारी स्वयं स्वीकार गर्छन्। गणतन्त्रको फल मिठो हुन्छ भन्दै आश्वासन दिने नेताहरूले बाढी पहिरो पीडितलाई मलम लगाउन ढिला नगरून्, नत्र जनताको आँसुले पिरोल्ला हेक्का रहोस्।
भूकम्पको बेला राहतको पाल नै पचाए मन्त्रीदेखि कर्मचारीसम्म मिलेर नेताका अरौटे भरौटेहरूले नक्कली भूकम्प पीडितको तथ्याङ्क बनाएर लुट्नु लुटे देशको ढुकुटी। मन्त्रीका आफन्तले नुवाकोटमा जस्ता पाता पचाएको सन्दर्भ अहिले पनि बेला बेलामा चर्चा हुन्छ। विदेशी दाताले दिएको राहतको चामल व्यापारीको निजी गोदाममा पुगेको खबर पनि पीडितले बिर्सेका छैनन्। आपद विपद पनि अपराधीका लागि स्वर्ण व्यापार बनेका अनेकौं उदाहरण छन् यो मुलुकमा। चाडबाडको बेला छ, पीडितहरू खुल्ला आकाशमुनि दिन काटिरहेका छन्। यस्तो कारुणिक अवस्थामा सबै मिलेर हातेमालो गर्दै पीडितको घाउमा मलम लगाउँ, सकिँदैन भने रमिते चाहिँ नबनाऊ। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।